हामी श्रम तथा उत्पादनमा वाइसीएल अभियानकै क्रममा छौँ। हाम्रो साउन 1 गते हाम्रो पार्टीको आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, गणतन्त्रका नायक अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन गर्नुभएको अभियानकै सिलसिलामा छौँ। अहिले हामी चाहिँ देशैभरि अहिले 2 महिना हाम्रो सङ्गठन श्रम तथा उत्पादनमा होमिएको छ। त्यसै क्रममा हामी अहिले भक्तपुरको यो मनोहरा बस्ती जोगाउने अभियानमा जुटिराखेका छौँ। हामी बिहानैदेखि हाम्रो सङ्गठनको बागमती वाइसीएल र विशेष प्रदेशको आयोजना र भक्तपुर वाइसीएल र काठमाडौँ वाइसीएलको सहकार्यमा र यहाँको बस्तीका ठुलो सङ्ख्या तपाईँ देखिरहनु भएको छ, ठुलो सङ्ख्या र सङ्ख्यामा उपस्थिति छ र हाम्रो सङ्गठनको केन्द्रीय कार्यालयको फोर्स र हाम्रो पार्टीको आदरणीय उपमहासचिव, हाम्रो कोअर्डिनेटर पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत लगायत हाम्रो सङ्गठनको इन्चार्ज पार्टी केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दिप्सिका लगायत चाहिँ यहाँ दिलीप प्रजापति पार्टी केन्द्रीय सदस्य, डिपी ढकाल लगायत मान्य राजन दाहाल लगायत चाहिँ पार्टी नेतृत्व पनि हामी सामु उपस्थित भएर हामीलाई हौसला दिइराख्नु भएको छ। यसले मूलत यो अभियानले एउटा हाम्रो सङ्गठन श्रममा होमिएको छ, जनतासँग जोडिएको छ भन्ने सन्देश त दिएकै छ र यो बस्तीलाई जोगाउने चाहिँ हामी नै हो। यो उत्पीडित तब्का, उत्पीडित जनसमुदाय ठुलो सङ्ख्यामा यहाँ बसोबास गर्दछ र वर्षौँ साल यहाँ बाढी छिरेर यो जुन 200 मिटरको तपाईँहरूले देखिरहनु भएको छ, यो 200 मिटरको रेन्जबाट ठुलो बाढी छिर्ने र डाइभर्सन भएर बस्तीमा छिर्ने र ठुलो जनधनको क्षति गर्ने वर्षौँ साल गर्ने गर्दछ। त्यसलाई रोक्नको निमित्त हामी अस्थायी तटबन्ध हामीसँग भएको श्रम शक्ति बोराहरूमा बालुवा माटो भरेर र बाँस लगाएर हामीले अस्थायी रूपमा यसलाई अहिले जोगाउनेछौँ र राज्यसँग पनि पहल गरेर यसलाई स्थायी रूपमा जोगाउने पनि हामीले एउटा पहल थाल्नेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। म देशैभरि साथीहरूलाई, देशैभरि जनसमुदायलाई अर्को के आह्वान गर्न चाहन्छु भने यो श्रमसँग जोडिने र उत्पीडित जनसमुदायको खास प्रतिनिधि भनेको माओवादी पार्टी हो र वाइसीएल नेपाल हो भन्ने कुरा पनि म राख्न चाहन्छु।
यो खास गरी हामी श्रम तथा उत्पादन अभियानमा वाइसीएल भनेर 2 महिने अभियानको रूपमा हामीले यसलाई सुरुवात गरेका हौँ। हाम्रो पार्टी, हाम्रो सङ्गठनको चाहिँ 17-18 को चाहिँ पदाधिकारी र 25मा आउँदा चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको 2 महिने श्रम तथा उत्पादन अभियान भनेर हामीले यसलाई चाहिँ अभियानको रूपमा चाहिँ साउन 1 गते यसलाई उद्घाटन गरेका थियौँ, जसमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष आदरणीय अध्यक्ष कुमार प्रचण्डले यसलाई उद्घाटन गर्नुभएको छ। आज त्यो दिन हामीले खास गरी यसको कार्ययोजना कार्यरूपको हिसाबले हामीले 93वटा स्पोर्टबाट एकैसाथ उद्घाटन गर्ने भनिएको अभियानलाई हामीले त्यो दिन मौसमका कारणले हामीले 55वटा स्पोर्टबाट एकै दिन देशका 55वटा स्पोर्टबाट उद्घाटन गरिएको छ र यो निरन्तर 2 महिनासम्म चलिरहन्छ। त्यस अन्तर्गत आज यो मनोहरा, यो सुकुम्बासी बस्तीको मनोहरा खोलाको तटबन्धनमा यो भक्तपुर जिल्लाको आयोजना र बागमती प्रदेश र विशेष प्रदेशको उसमा चाहिँ सहभागितामा यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यसको मूल उद्देश्य भनेको हामी जनतासँग वाइसीएल छ, लाल रक्षक वाइसीएल फेरि लाल रक्षक भएर आयो र आउँछ। अब माओवादी आन्दोलनका केही हिजोका विरासतहरू कमी कमजोरीहरूलाई सच्याएर पनि अब लाल रक्षक अगाडि बढ्छ भन्ने कुराको मूल उद्देश्य हो। हामी हिजो पनि श्रममा जोडिँदै आएको सङ्गठन हो, हिजो पनि सङ्घर्षका कार्यक्रमहरू जोडिँदै आएको सङ्गठन हो। आज यसलाई हामीले एउटा नयाँ रूपको साथ अगाडि बढाउन चाहिरहेका छौँ। त्यसकारण म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने, मिडिया मार्फत के भन्न चाहन्छु भने, अब माओवादी आन्दोलन 84मा आएर एउटा गतिमा जानेवाला छ। किन भन्दा हामी लाल रक्षकको रूपमा वाइसीएलले कार्यक्रम गर्नेवाला छ, त्यस्तै अखिल क्रान्तिकारीले आफ्नो अभियान सञ्चालन गर्नेछ, त्यस्तै अनेमा सङ्घले आफ्नो अभियान सञ्चालन गर्नेवाला छ। त्यस कारण लिएर हामी निरन्तर जनताको माझमा रहने र निरन्तर चाहिँ लाल रक्षकको रूपमा हिजो हामीले समाजमा भएका विकृतिहरू अन्त्य गर्नको लागि वाइसीएल आयो भने डराउने प्रवृत्ति थियो। हिजो जनतालाई चाहिँ जनताको माझमा रातो ड्रेस लगाएका वाइसीएलहरू आयो भने हाम्रो लाल रक्षक आयो, हाम्रो रक्षक आयो भन्ने चाहिँ थियो। त्यो हामीले बिचमा चाहिँ शान्तिपूर्ण प्रक्रियामा हामीले विरासत गुमाएका थियौँ। अब यसलाई जोडेर अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ। वाइसीएलले प्रतिबद्धता गरेको छ। होइन, 84को लागि टार्गेट भन्दा हामी निरन्तर वाइसीएल निरन्तर जनताको माझमा रहन्छ। वाइसीएल लाल रक्षक हो, जनताको रक्षक हो, विकृति विसङ्गतिसँग लड्छ, श्रम गर्छ, उत्पादन गर्छ र नेपालकै मै केही गर्छ भन्ने कुराको मूल उद्देश्य यसको छ। र हामीले यसको 2 महिनापछि पनि यसको समीक्षा गर्छौँ। श्रम तथा उत्पादन अभियानले हामीलाई के फाइदा गर्यो भन्ने कुरा हामी यसको चाहिँ समापनमा समीक्षा गर्छौँ।